दर्शक महानुभावहरू नमस्कार। आज झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिल्लीको गणेश मानसिंह अन्तिम प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको खेल मैदानमा स्थानीय क्षेत्रमा जाडोको बेलामा शरीर तताउनका लागि र आफ्नो स्वास्थ्यका लागि स्थानीय खेलाडीहरू चाहिँ फुटबल खेल खेलिरहनु भएको छ।
नारायण दाइको त दामी लाग्यो मलाई।
हामी आजको यो भिडियो छोटो देखाउनेछौँ। फुटबल र क्रिकेटको एउटै खेल। शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय खेलाडीहरू यहाँ देख्न सक्छौँ भने शिवस्ताक्षी नगरपालिका आसपास क्षेत्रका खेलाडीहरू चाहिँ मिलेर खेल खेलिरहनु भएको छ। खेललाई माया गरौँ र खेलाडीलाई प्रोत्साहन गरौँ। बल आउट भएको छ यहाँ। 6 नम्बर खेलाडीका खुट्टामा बल भने यतातर्फ खेलाडीहरू कुद्दै हुनुहुन्छ। आजको कार्यक्रम खेलकुद गतिविधिको यो अङ्कमा तपाईँलाई स्वागत छ। म हुँ जर्नलिस्ट नारायण शिवकोटी। यहाँ हेर्न सक्नुहुनेछ यति बेला जाडोको समय रहेको छ। जाडोको समयमा खेलकुद गतिविधि कार्यक्रम भइरहँदा, खेल खेलिरहँदा खेलाडीहरूलाई तातो बन्ने अवश्य भएको छ। खेललाई माया गरौँ र खेलाडीलाई प्रोत्साहन गरौँ। आज म झिलझिलेमा भइरहेको फुटबल खेल र क्रिकेट खेललाई देखाउनेछु छोटकरीमा। यहाँ राष्ट्रिय खेलाडी पनि आउनुभएको छ, अनन्त तामाङ। राष्ट्रिय तथा स्थानीय खेलाडीहरू मिलेर यहाँ धमाधम फुटबल खेल भइरहेको छ।
म बिस्तारै जानेछु ब्याक साइडतिर र समय हामीसँग बिदाईका सङ्केतहरू गरिरहेको छ। समयले समयका ढोकाहरू सँगसँगै हामी पनि अगाडि बढ्दै हातेमालो गर्दै क्रिकेट खेलतर्फ जानेछौँ। अब कोही समयमा यो फुटबल खेल अझै केही बेरसम्म चल्नेछ र यो बन्दै गरेको भवन चाहिँ गणेश मानसिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको रहेको छ। तपाईँ जानकारी हुन सकोस्। र उतातर्फ चाहिँ फलामे लट्ठो खियै खिया भएको अवस्था रहेको छ, देख्न सक्नुहुन्छ। झुसगाडीहरू पनि बढ्दै गइरहेको छ भने यो गणेश मानसिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको भवनको कामलाई तीव्र गतिमा अगाडि अझै पनि बढ्न आवश्यक रहेको छ। यो भने नेपाल टेलिकमको टावर रहेको छ। एनटिसी प्रयोगकर्ताका लागि भने यहाँ टेलिफोनको तार पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ विद्युत प्राधिकरणको कार्यालय पनि रहेको छ। यहाँबाट भने बिलको भुक्तानी तिर्नका लागि अहिलेसम्म शिवस्तासी दुधे फ्युज सेवा कार्यालय र दमक कार्यालयले गर्न सकेको छैन। कि त स्थानीयहरू झापाको शिवस्तासीको दुधेमै बिल तिर्न जानुपर्छ, कि त ई सेवा र कि त विभिन्न सहकारी र ब्याङ्कबाट आफ्ना बिजुलीका महिनाभरि बालिएका बिजुलीका बत्तीका बिलहरू तिर्ने काम गर्नुहुन्छ। बल आउट भएको छ भने यतातर्फ चाहिँ तपाईँलाई म देखाउनेछु, यतातर्फ चाहिँ खेल सकिएको छ। क्रिकेट खेल भर्खरै मात्र सकिएको छ। कसले जित्नुभयो? बाजी कसले जित्नुभयो? स्थानीय क्षेत्रमा भइरहेका खेलकुद गतिविधिहरूका भिडियो र कार्यक्रमहरू हाम्रो च्यानल मार्फत हामीले देखाउँदै आइरहेका छौँ। यो नतिजा चाहिँ कसले हात पार्नुभयो यो विषयमा पनि तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ। यहाँ क्रिकेट खेल भइरहेको थियो। शिवस्ताक्षी 8 र शिवस्ताक्षी 11 उपहार पैसा 1-1 हजार रुपियाँ बाजी थियो। यो बाजी चाहिँ कसले जित्नुभयो? ल ल यतिको चाहिँ कुदाएकै हो है ल।
यहाँ चाहिँ खेल सकिसकेपछि सबै भेला हुनुभएको छ। यहाँ छ त भिडियो, कसले जित्नुभयो? 11ले। खै त अनि होइन, सन्दीप लामिछाने हुने हो कि क्या हो? पिट्नु पर्यो नि चौका छक्का। अब निकै जाडो भइसकेको छ, चिसो बढेको छ, बढ्दै गइरहेको चिसो, बढ्दै गइरहेको शीत अनि पग्लँदै गएका हिउँका ढिक्काहरू अनि जम्दै गरेका बरफहरू। आज कार्यक्रम खेलकुद गतिविधिको अन्त्य अन्त्यमा आइसकेको छु। कुद कुद भाइ, कुद भाइ, कुद। ल यति कति भाइ कुदेको है, ल सबैले हेर्नु यहाँ भाइ कुदेको है। ल उता भने फुटबल खेल भइरहेको छ, उता पनि पैसा उठाएरै बाजी खेल होला। आज कार्यक्रम खेलकुद गतिविधि झापाको शिवस्ताक्षी नगरपालिका खेलकुद समितिलाई खेलकुद क्षेत्रभित्र कुनै राजनीति भए 2084को मिसनमा त्यो पनि जनताले मत परिवर्तनबाट पत्ता साफ गरिदिनेमा कुनै पनि दुई मत छैन। खेलकुद क्षेत्रमा राजनीति बढ्नु हुँदैन, खेलकुद क्षेत्रमा राजनीति हुनु हुँदैन, स्वास्थ्यमा राजनीति हुनु हुँदैन, शिक्षामा राजनीति हुनु हुँदैन। तर अधिकांश सरकारी विद्यालयका कक्षाहरू चाहिँ विद्यार्थी नानी बाबुहरूले नै बढाउनु पर्नेको हामीसँग विद्यार्थी नानी बाबुसँग गरेका कुराकानीमा हामी भिडियोमा सार्वजनिक गर्नेछौँ। विद्यालयका पिउनले सम्पूर्ण कामहरू गर्नुपर्छ। विद्यालयका पिउनले घन्टी बजाउने, गेट खोल्ने, कोठा कोठामा सूचना दिने। यहाँ देख्न सक्नुहुन्छ यति बेला भने कुकुर दौडिरहेको छ, दुईवटा कुकुर। आज कार्यक्रम खेलकुद गतिविधि यति नै। आगामी अङ्कका नयाँ रोचक जानकारीहरूमा हाम्रो भेटघाट हुनेछ। झापाको शिवस्तासीको झिलझिलेको स्थानीय क्षेत्रमा भइरहेका खेलकुद गतिविधिहरू जाडोको समयमा फुर्सदिलो समयको प्रयोग गर्दै यहाँका स्थानीय जल्दा बल्दा युवा खेलाडीहरूलाई खेलकुद क्षेत्रमा आफ्नो गतिविधि अझै प्रयास र प्र्याक्टिस गर्नुहोला भने शिवस्ताक्षी नगरपालिकाले सबै खेलाडीहरूलाई समानुपातिक तरिकाबाट आर्थिक सहयोगको वितरण गरिदिनु हुन खेलाडी भाइहरूको गुनासो। खेलमा राजनीति, जुन राजनीतिलाई 84को मिसन निर्वाचनबाट जनताले मताधिकारबाट परिवर्तन गर्न सकुन्, यही कामना गर्दै आज कार्यक्रम शिवस्ताक्षी क्षेत्रका स्थानीय खेल मैदानहरू र खेलाडीहरूले खेलिरहनु भएको खेलको अवस्थालाई आज कार्यक्रममा देखाउँदा देखाउँदै समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। हवस् त आगामी अङ्कका नयाँ कार्यक्रमहरूमा हाम्रो भेटघाट हुनेछ। अहिलेसम्म जति पनि साथीहरू आउनुभएको छ यो खेल खेल्नलाई, सबैले एकपटक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। शताक्षी दर्शन र नारायण शिवकोटी। आज कार्यक्रम खेलकुद गतिविधिको यो गतिविधि देख्न सक्नुहुन्छ। यहाँ खेलाडी महोदयहरू चाहिँ, खेलाडी साथीहरू चाहिँ खेल सकिसकेको छ र घरतर्फ गइरहनु भएको छ भने उत्तरतर्फ चाहिँ मिस्किटी थुपारिएको छ व्यापारी प्रयोजनका लागि। हवस् त आगामी अङ्कका नयाँ ढोकाहरूमा हामी विभिन्न गतिविधिहरू लिएर आउने बाचा गर्दै आज कार्यक्रम खेलकुद गतिविधिको यो एपिसोडबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय जाडोको समय भएकाले न्यानो र तातो कपडा लगाउनु होला।
झोलिलो खानेकुरा खानुहोला भन्दै बिदा हुन चाहन्छु। आगामी अङ्कहरूमा हामी विविध समसामयिक कार्यक्रमहरू लिएर फेरि आउने छौँ भन्दै चिसो भएकाले न्यानो कपडा लगाउनुहोला, तातो झोलिलो खानेकुरा खानुहोला र चिसोबाट बाँच्नुहोस् र बचाउनुहोस् भन्दै आजको यो गतिविधि यतिमै बिदा हुन चाहन्छु। नमस्कार।